भट्टको अचार हो क्या, भट्टको। एकछिन रोक्नु है, कहाँ खाइरहेछ नमस्ते समस्ते भनेन मान्छेहरू खाइसक्यो यस्तो।
दारुमा त तयार गरेर लागेको आफै छुट्टी ल मिल्ने मरे।
नमस्ते साथीहरू, म शौर्य, यहाँलाई हिमाली फुडीमा म स्वागत गर्दछु। आज चाहिँ हामी हल्का है फ्यामिली बसेर खान लागिरहेको छौँ। यहाँ मेरो दाइ हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ। अनि यहाँ चाहिँ आज मैले 2 केजी बुङ्गुर लिएर आएको थिएँ। अनि बुङ्गुरलाई हल्का प्यानमा सेकेको मात्र हो। अनि आज चाहिँ हामी यो सागमा बेरेर खाने भनेर मैले यहाँ रायोको साग छ, स्यालाडको अर्को हुनुपर्ने है। कोदोको रक्सी त अब मेरो त अब उसै भयो। यहाँ योसँग खानाको लागि यो अब मिसो पेस्ट भन्छ, यो अब कोरियनहरूको अचार, भट्टको अचार। यहाँ हाम्रो सोया सस छ, यहाँ खुर्सानी, लसुन छ है। अनि आज चाहिँ यसो बसेर अब यो सबै बेरेर खाने चाहिँ आज हाम्रो। ल ल म ल ल दाइ खाम, ल खाम खाम ल ल। यो भाउजू यता राख्नु न, यहाँ अलिकति निकालेर ल ल निकालेर खाऊ। रायोको सागसँग नि एकदम मिठो हुन्छ। यो खुर्सानीहरू यसरी मोलेर खाने, यसरी राख्नु, खुर्सानी राख्नु, यो के हिरो अचार राख्नु है। त्यो उस भयो त एकदम मिठो हुन्थ्यो के त्यो गिलो चिपचिपे स्टिकी राइस। ल आजको हाम्रो पोर्क स्पेसल, बुङ्गुर स्पेसल है। यसमा चोपेर खाने। साग सानो सानो रहेछ नि, पातहरू त एकदम मसिनो रहेछ। हिजो बरु अस्ति ल्याएको मम्मीहरूले ल्याएको ठुल्ठुलो थियो। यो रायोको साग नै एकदम राम्रो सलाद हुन्छ नि के को। अलिकति भात पनि राखौँ ल। साग सानो भयो। यहाँ चोपेर खानु न, यहाँ पनि चोपेर खानु सोया सस। साग सानो सानो भएछ त। 2 केजी मासु
भ्याउनुपर्छ।
चोपेर खाने अरे।
माछासँग खानु मन लाग्थ्यो म त। माछा मिठो हुन्छ नि।
अरे बर्थडे मनायो भाउजूको। कोदोको रक्सी।
मेरो नि प्योर कोदो। मेरो
मिठो रहेछ आज। ठिक छ, मलिलो छ, ठिकै छ।
मलिलो ठिक हुन्छ।
यसो चोपेर मिठो भयो है झन्। लसुन अझै, लसुन त्यो भात नहालिकन खानु भाउजू, लसुन हाल्नु बरु।
सागको डाँठा अलि सानो भयो पात।
अलिक सानो।
बेलुका त लेपक लेपक बस्थ्यो।
ल लसुन खाएँ मजाले,
बन्द भइहाल्यो।
ठिकै रक्सी खानु न धेरै।
धेरै खानुहुन्न रक्सी त।
रक्सीको याद आयो तपाईँलाई?
यो लसुन राम्रो हुन्छ।
होइन, यो
रक्सी त खानु न तपाईँलाई अब।
कोदो रक्सी मजा भएछ। दुई तिनवटा मिलाएर यसरी खाने मिठो भएछ है।
खुर्सानी नखाएको तपाईँले?
खुर्सानी खाने स्वादै आउँदैन क्या।
कोरियन चाउ छ के अरे, करेन्ट चाउ, करेन्ट चाउ छ
तपाईँ धेरै पिरो हालिदिएर हुन्छ।
केमा
तपाईँले कति पिरो हालेको त?
अघि करेन्ट चाउसँग खाएको।
आम्चेला भए
सागमा खानु न, मसिनो साग सबै
मसिनो रहेछ त नि साग।
ठुल्ठुलो पात हो यता दिनु।
ल्याउँछु।
ए अन्त
सोया ससहरू भात
म लसुन ल्याउँछु, त्यहाँ लसुन ल्याएको।
बस्नु एक वर्ष बस्नु छैन।
ओहो, बोक्सो त कति धेरै निकालेँ मैले, बाफ्रे। राख्ने यसरी खानु कस्तो मिठो हुन्छ त नि। सलादको सागभन्दा बरु यही रायोको साग यसरी बेरेको खानु जाति क्या। मलाई
अब भित्र झन् ठिक हुन्छ अब जाडोमा त।
यो ठिक लाग्यो मलाई त।
भइसक्यो है म त। ए मासु मात्रै हालेछु।
त बोक्सो बोक्सो रहेछ, हुँदै आयो। लसुन
मलाई पिरो बेटा
2 केजी मासु त चिम्लिङ्गै भयो त।
मासु त
कोरियनहरूले जाने खानेकुरा त बाफ्रे, यस्तरी के के हालेर खान्छ खान्छ है।
है, सिक्नु पर्यो।
ए हामी पनि त्यही भएर खाइरहेछ नि त। यसरी चोपेर अलि ठुलो साग भए त बेर्न ट्याप्प राम्रो हुन्थ्यो, अलि सानो भयो। यो नेपाली साङ्गेप्साल। मिठो भएछ। लसुन खुर्सानीसित मोलेर खान एकदम मिठो हुन्छ नि।
खान्छ चारैतिर दाँतो घुस्ने। त्यहाँदेखि बोक्सो धेरै खानुहुन्न है, बोक्सो पाला छ भने त
औषधि
बोक्सै बेर्नु पऱ्यो मैले, बोक्सो चपाउनु सजिलो।
कमल हुन्छ।
साग मिठो बताउँछ नि त। सुपसँग चोपेर झन् मिठो भयो।
यस्तो चाहिँ ठिक हुन्छ, बोसो सबै जान्छ।
अम्बो।
मिठो भए चाहिँ झोल पछि।
गयो बोक्सो सबै।
दाइले
ऊ त्यो खानु भन्नुभयो।
भयो सबै।
ऊ त्यो त खानु न, त्यो बोसो नभएको आधा खानु गएर खानु।
ल ल लास्ट पिस खाइदिउँ अब यो। ल आजको यो हाम्रो लास्ट पिस मेरो। ल
के को लास हो?
अहिले खाएको त लास्ट होइन त। पेपर त्यहाँ
जिब्रो पछाडि सागले पऱ्यो, खुर्सानी पऱ्यो। कोदोको झोल खायो मजाले। ल साथीहरू, आजको हाम्रो 2 केजी यो पोर्क स्पेसल सकियो। साग अलि सानो भएछ, तर धेरै पछि खाइयो यो त। जस रमाइलो। ल साथीहरू, आज चाहिँ हामी यति नै। प्लिज भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा नयाँ रेसिपी लिएर आउनेछु है। तबसम्मको लागि बाई बाई,
नमस्ते।
नमस्ते।